And the sand and the sea and the night, and we're feeling alright, and we're feeling alright.
क्यों लम्हे खराब करे, आ गलती बेहिसाब करे, दो पल की जो नींद उड़ी, आ पूरे सारे ख्वाब करे। क्या
So hey guys, welcome back to my channel, myself Karan Lama. So आज म बिहान बिहान भिडियो बनाउँदैछु, जुन चाहिँ मेरो च्यानलबाट मेरो फर्स्ट भ्लग हो, जहाँ चाहिँ हामी दार्जिलिङ जाँदैछु दिदीहरूसित, होइन। अनि दिदीले भर्खर कल गरेर पनि उठायो, उठ्नु भनेर, रेडी हुनु भनेर। सो म उठिसकेको छु। म अहिले त सरको घरमा छु। अब सरलाई उठाउनुपर्छ, त्यहाँदेखि सरलाई उठाएर जानु, सरलाई उठाएर रेडी हुन्छु हो। छिटो उठ्नु भनेको एन्ड डाइरेक्ट दराज खोलिदियो रहेछ। के गर्दैछ अब? सो दादाहरू उठ्नु भइसक्यो, उठिसकेछ सर पनि बिहान बिहानै। सो हे गाइस, म रेडी भइसकेको छु, होइन, रेडी भइसकेको छु। अब दिदीहरूकोमा जानुपर्छ। सर पनि रेडी हुँदैछ।
हेर्नुहोस् त।
पुरा जाडो छ हौ। यहाँ कस्तो जाडो छ बिहान बिहान, उता दार्जिलिङ झन् कस्तो होला। खै टोपी पाइनँ अरे, टोपी खोज्दैछु। म चाहिँ रेडी, अलमोस्ट रेडी। अँध्यारो हामी देखेको त छैन तर हो, अँध्यारोले गर्दा
हामी देखेको छैन होइन, तर हामी देख्यो। आज हामी छठ पूजा घुम्नु जानु आँटेको थियो होइन, देखाउनु आँटेको थियो, तर हामी यो केही कारणवश हामी जानु पाएन होइन, किनकि हामी दार्जिलिङ जाँदैछु। त्यही लागि
हेर्नु, छठ पूजाको हेर्नु होला हल्का। यो चाहिँ घरमा मनाएको हुनाले।
उसले पनि के होइन, उसले पुरा के के बनाउँछ नि यहाँ।
आयो। हेऱ्यो, अब यो चाहिँ छठ पूजाको घरमा मनाएको हो, उनीहरूले अब खोला जानु नपाएर होला सायद, खोलामा घाट नपाएर होला। अब हामी अम्दादीको घर जाँदैछु। रेडी भइसक्यो अरे, गाडी पनि आउँदैछ अरे हो, 5-10 मिनटमा आइपुग्छ अरे। अम्दादी घर जान्छु, त्यहाँदेखि फेरि दिक्की दिकोमा जानु पऱ्यो। फाइनली अमिता दिदीको घर पुग्यो हामी, होइन। सामान चाहिँ यति छ होला।
बडी लसुन छ त्योमा, लसुन छ।
रेडी। अघि कल गरेर अहिलेसम्म रेडी भएको छैन। भर्खर जुत्ता लगाउने रहेछ हो दिदी चाहिँ। आन्टी हेर्नु होला, दौसीको पैसा किन्न आँटेको आन्टीले।
नाचिन्छ साला ड्राइभरको पैसा।
ब्याग हेर्नु होला दिदीको। यही सामान पुगाउनु गएको आज चाहिँ हामी।
भेट्नु होला भन्नु।
भेट्नु होला बाटोमा। योभन्दा अलिकति बेसी। सो गाडी पनि आइसकेको छ होइन, यही हो गाडी। अब दार्जिलिङ जाने गाडी हाम्रो। रेडी भइसक्यो। सामान यति सामान त दिएको छ। दिक्की दिदीलाई पनि पिकअप गर्नुपर्छ। गाडी चाहिँ यही हो, गाडी ठिकै रहेछ, सानो रहेछ तर। फाइनली सामान प्याक पनि भइसक्यो अब हाम्रो। We are ready to go.
हामी उता गएर यो सामान खन्काएर यिनीहरूको ड्रेस पुऱ्याउँछ हो, सामानहरू खन्काएर, लुगाहरू सबैजना राम्ररी गएर राम्ररी फर्केर आउनु।
बाई भन्नु न यहाँ।
ल, बाई बाई, ल।
बाई बाई। जम्मा चारजना। ल, फाइनली रेडी भइसक्यो। दिदी गाडीमा चढिसक्यो। Driver uncle.
ज्याकेट लगा न, अहिले मुटु काम छ है, ज्याकेट लगा त।
अर्को दिदी पनि भेट्यो, दिक्कु the. Ready भएर बसिरहेको छ। आमामामामा। ब्याग सानो सानो रहेछ झन्। यहाँ रोक्दैन। हाम्रो अर्को दिदी पनि आइपुग्नु भएको छ। यहाँ आइ भन्नु। सो अर्को दादा पनि भेट्नु भयो, भेटिसकेको छ।
पछाडि।
ए, बस्नु न।
उसको नाम चाहिँ पेन्जु दादा हो।
यहाँ यस्तो छ त।
Shining in the sailing sun like a pearl upon the ocean, come and feel me, oh heal me. वैसे तो मन मेरा पहले भी रातों में अक्सर ही चाहत के हाँ सपने सजोता था। पहले भी धड़कन ये धुन कोई गाती थी, पर अब जो होता है वो पहले न होता था।
अहिले हामी कहाँ उत्रेको?
कहाँ हो यो? बिरपाडा होइन?
बिरपाडा हो।
मालबजार।
चिया खानु? चिया खानु?
उता।
आधी बाटो हिँड्दा उल्टी आयो भने त कसरी पुग्छ दार्जिलिङ त?
आई ऐसी रात है जो बहुत खुशनसीब है, चाहे जिसे दूर से दुनिया वो मेरे करीब है। कितना कुछ कहना है फिर भी है दिल।
अहिले यो कुन चाहिँ जग्गा हो? बाख्रीकोट। बाख्रीकोट कि बाख्रीकोट आइपुगिसकेको छु खाजा खानु लागि। खोइ सरहरू निस्केको छैन। जाउँ न ल।
तवा पराठा।
जाउँ सर, खाँदैन? हिँड्नु न अनि। फाइनली।
रोटी खाँदैन पो
घिच एक नम्बरको घिच्ने सुरु गरिसक्यो।
म गएको ओ।
खाना पनि फिनिस्ड।
मलाई भोक लाग्यो, सबै सब्जी मिठो लाग्यो।
मिठो नै छ सबै।
तपाईँलाई ए दादालाई कहिले मिठो चाहिँ लाग्दैन त्यो।
नखाने एकजना मात्रै छ हाम्रो दिदी।
सुर्ख वाला, सोज वाला, फैज वाला लव होता है जो लव से ज्यादा वैसे वाला लव, इश्क वाला लव। हुआ जो दर्द भी तो हमको आज कुछ ज्यादा हुआ, इश्क वाला लव। ये क्या हुआ है क्या खबर यही पता है ज्यादा हुआ, इश्क वाला लव। अगर ये उसको भी हुआ है फिर भी मुझे।
पिन नम्बर 736182। जो जसले स्पोन्सर गर्नु छ या मतलब गिफ्ट दिनु छ मलाई, डोनेट त भन्दैन, अलिक बेसी भयो।
डोनेट गर्दा हुन्छ।
आइफोन दिनुहोस् होला, प्यार आइफोन दिनुहोस् होला, प्यार गर्नु मन छ भने मलाई आइफोन दिएर प्यार गर्नुहोस् होला। मिनी भए पनि हुन्छ, तर आइफोनको लोगो चाहिँ होस् अनि क्यामेरा राम्रो होस्।
अति भयो।
त्यही त, अति भयो, अति भयो भने पठाइदिनुहोस्। अब ट्याग गर्ने गाडीले हामी माया लागेर जाने बेसी आउनु पर्दैन।
दुईटा दुईटा युट्युबर छ एउटै गाडीमा।
त्यही त, दुईटा दुईटा युट्युबर सबै यो
सस्ता सस्ता मस्ता।
सस्ता मस्ता सेलिब्रिटी।
सेलिब्रिटी भन्छ हौ।
करण चाहिँ अब यो इन्स्टाग्राम युट्युबर हो नि त, इन्टरभ्यू दियो होला। होइन करण?
हो।
सोपिहाल्छ मुख फेरि। ऊ आन्टी सुत्नु भएछ। यहाँ घुम्नु जसलाई इच्छा छ मलाई कन्ट्याक्ट गर्नु आइफोन दिएर। इच्छा छ मलाई कन्ट्याक्ट गर्नु आइफोन दिएर। सुत्छ हो अनि एकछिन पछि हाँस्नु थाल्यो भने पैसा पायो भन्छ। जहाँ पनि त्यो चाहिँ थियो कि पैसा पायो अरे माइकमै।
अबुई माइकमै चाहिँ भनेन है।
भिडियो बनाइछ युट्युब लागि होइन, दिउँसो हाँस्दा हाँस्दा पैसा पायो हालिदिइरहेको त्यस्तो नि। रातिको त घर पनि होइन, देखिरहेको छु।
भनेको त मैले।
मेला त उठाउँदै रहेछ।
दार्जिलिङको मेला लाग्ने। दार्जिलिङ हो नि यो दिदी।
कति सानो मेला त।
यताको मान्छेहरू ठुलो होला नि त नि।
यता जग्गा छैन नि त, त्यो ग्राउन्ड छ उता, स्टेडियममा।
हो। घुम, घुम, यो जग्गाको नाम चाहिँ घुम अरे, घुम।
के अरे जग्गाको नाम?
घुम।
घुम। यहाँको मान्छे घुमेको घुमेको छ यहाँ।
दादाको।
बाटो पनि घुमेको घुमेको छ, जग्गाको पनि नाम पनि घुमेको घुमेको। ऊ यहाँ झन्डा के यो लुङदर पनि घुम्दैछ।
झन्डा भन्न आँटेको थिएँ, बुद्धिस्ट भएर पनि लुङदरलाई।
त्यो त यो टोय ट्रेन चाहिँ सिलगढी दार्जिलिङ होइन यो?
सिलगढी जान्छ टोय ट्रेन।
सिलगढी जान्छ, सिलगढीसम्म जान्छ।
टोय ट्रेनमा ऊ चाहिँ हामीलाई आज दार्जिलिङ घुमाउने अरे।
घुमाइन दिदीको फेरि।
टोय ट्रेन चलाउँदैन।
दिन्छु भन्नु न।
टोय ट्रेन चलाउँदैन। फाइनली।
फाइनली हामी दार्जिलिङभित्रको एन्टर गर्नु लागेको छ।
लागिसक्यो।
लागिसक्यो हामी।
4-5 घन्टाको बाटो हिँडेर पुगिसक्यो दार्जिलिङ। तर के गर्ने, एकजना यहाँ कोरिया पुगिसक्यो, चाइना पुगिसक्यो। उही चुडेल, उही चुडेल भन्दा कम्तीको त देख्दैन नि फेरि।
सो हामी अहिले कञ्चनजङ्घाको छेउछाउमा आइपुगेको छु होइन, दार्जिलिङ क्रस गरिसक्यो। त्यस्तो भन्दा कस्तो दामी हुन्थ्यो होला, तर दार्जिलिङ पुगेको छैन हामी। तपाईँलाई हामी कञ्चनजङ्घा छुएर देखाउँछु, हातले छुएर देखाउँछु हो। त्यसको लागि चाहिँ आइफोन पठाइदिनुहोस्। हँ?
घुम मोनास्ट्री।
माथि देखो न, यसको माथि। माथि सर।
कति माथि देखाउनु, आकाश देखाउनु? कस्तो दामी जग्गा रहेछ। के अरे भाइ नाम?
घुम मोनास्ट्री।
घुम मोनास्ट्री। गुम्बा होइन, घुम चाहिँ यहाँ।
ए भगवान्, मोनास्ट्री भनेको गुम्बा।
ए, तिमीले मोनास्ट्री भने। हाम्रो यता के यो गाइडले भन्नुभएको यो के अरे?
दार्जिलिङको रेलवे स्टेसन।
ओके, दार्जिलिङको रेलवे स्टेसन अरे हो। सो हामी रेलवे स्टेसन।
म त फर्स्टमा डर लागेर यता गयो।
Heaven, heaven, heaven. उता अलिकति गाउँ रहेछ, यता अलिकति गाउँ रहेछ त्यसो नि।
फाइनली गाडीबाट पनि उत्रियो, पुग्यो। पुग्यो उनीहरूको जग्गा। कुन चाहिँ जग्गा अरे यो? दिदीहरूको रुमको जग्गा पुगिसक्यो। सामानहरू चाहिँ यत्रो यत्रो छ।
पुग्यो, मुख नदेखाइ पुग्यो।
हामी चाहिँ यहाँ के अरे? गधा।
गधा। आज कति हिँड्नुपर्छ साथी?
औ, भएन।
यो चाहिँ कञ्चनजङ्घा अरे हो। दामी तर। हेर्नु सक्नुहुन्छ तपाईँले हाम्रो। So finally we enter the house. यो नै उनीहरूको कटेज, यही नै बस्छ उनीहरू। यही हो घर दिदीहरूको, यही नै बस्छ दिदीहरू। भिड त हेरिहाल्नु होला कस्तो डेन्जर छ। सो फाइनली रुमको यहाँ चाहिँ आइपुग्यो। पिसाब आएर कस्तो भइसक्यो। सर गइरहेछ अहिले हो, यता आइपुगिसक्यो। आन्टी जानुभयो उताबाट। यो चाहिँ आन्टीको रुम रहेछ। आन्टीले हामीलाई यहाँ भिडियो बनाउनु भन्दा भिडियो बनाउनु भयो, यहाँ आन्टीले यहाँ ल्याइदिनु भएको। यहाँ पर चाहिँ पुलिसको यो अरे, यहाँ चाहिँ खतरा हुन्छ अरे हो, फायरिङहरू सबै हुन्छ अरे त्यहाँ चाहिँ। ढुङढुङ दिदीले भन्दै थियो, थाहा छैन त्यो हुन्छ कि हुँदैन। घरहरू चाहिँ सेटी सेटी छ। अम्बो, क्या दामी भ्यू यहाँबाट, डल्लै दार्जिलिङको डल्लै भ्यू आउँछ। सो हेर्नु होला, हेर्नु होला गाइस, यो चाहिँ यहाँको दार्जिलिङको स्कुल अरे हो, खतरनाक स्कुल, स्विमिङ पुल पनि स्कुलभित्र नै। यो चाहिँ लाख करोडपतिको छोराछोरीहरू मात्रै पढ्छ अरे। हामी नाच्नु। यो चाहिँ दार्जिलिङको जेबी अरे हो।
सो गाइस, हामी बिग बिग बजारको छेउमा आइपुगेको छु होइन। पस्ने अरे दिदीहरू भित्र हो। लुगा त किन्छ किन्दैन, तर बजारभित्र चाहिँ पस्ने अरे। You will buy?
What buy?
लुगा?
I'll buy myself.
ल, एकजना पसिसक्यो।
माथि ट्रेन्ड्स पनि।
Oh, it's a big bazaar. Nice one. साह्रै नै दामी रहेछ हो।
जाडोमा आइसक्यो। जाडोमा झन् आइसक्नु आउनु।
खाँदैन।
ए, म त के खोज्छु खानु?
खोइ, कोही केही खोलेको छैन रहेछ। माथि त सबै क्लोज छ आज। कुन त के हो, आज सबै बजारहरू नै क्लोज रहेछ। अम्दती आएर लोदर लागेको होला। दार्जिलिङ सबै क्लोज रहेछ। सबै दोकानहरू बन्द रहेछ। अम्दती आएर लोदर लागेको होला।
म आउने बेला खुल्लै थियो अस्ति।
के अरे?
Keventers.
Keventers. This is most expensive hotel in Darjeeling अरे दिदीले भन्नुभएको हो। धेरै एक्सपेन्सिभ छ अरे, तर सामानहरू खतरा। So after 1 hour walking, we have finally reached to Chowrasta. So यो नै हो चौरस्ता, चौरस्ता कि चौरस्ता। जग्गा ठुलो रहेछ नि, त्यही भएर चौरस्ता। फोटो खिच्ने।
3 राउन्ड। 3 राउन्ड कहिले गर्ने 100?
चौरस्ता।
चौरस्ता।
वान अफ the के भन्नु, डेटिङ प्लेस। यहाँ मोस्टली मान्छेहरू डेटिङ गर्नु आउँछ, केटाकेटीहरू।
One of the most famous dating place अरे in Darjeeling. Dating place whatever के के हो थाहा छैन मलाई, फर्स्ट टाइम।
भन्छ मिला त।
कहाँ पक्रिनु?
पक्र म यहाँ चप्चप।
करङकोमा पनि भन्नु पऱ्यो नि। हामीले के खायो अरे?
ड्रिम क्याचर।
कटन क्यान्डी हो।
हावा मिठाई।
बुड्डी कपाल।
आइपुगेर खेल्ने अरे यहाँ। यस्तो खेल्ने भन्छ, के गर्नु अब बच्चाहरू जस्तो।
यो।
भ्यू, कञ्चनजङ्घाको भ्यू। हामी दार्जिलिङको टपमा छु अहिले हो, टप हिलमा छु। अब हामी कहाँबाट निस्केको?
नि।
चौरस्ताबाट।
चौरस्ताको घुम्तीबाट निक्लेको अब चाहिँ जानुपर्छ मुनि।
घुम्तीबाट निस्केको अब हामी हो।
के चढ्नु अरे?
यो चाहिँ ओभर दामी है भ्यू, क्या दामी आएको सेट्टी जर बस्नु न ल। यो चाहिँ दार्जिलिङको भोलेनाथ। यो को हो?
यो चाहिँ तिमी हो।
ल, यसको नामै मेटाउँदैछ।
स्वामी उयो लेखिरहेछ, प्रभु बुद्ध नन्द।
ए, यतापट्टि लेखेको रहेछ नि त। उजिन।
यो चाहिँ नवाङ गम्बु शेर्पा।
पद्मभूषण अवार्ड पाएको छ मलाई।
Olympic gold medal Sherpa.
यो त मैले चिन्छु है।
यो चाहिँ मास्टर के हो, मित्र सेन थापा।
Born 2019, 29 December. सबै राइटरहरू, पोइट, राइटर।
धेरै नै राम्रो यता। यहाँ फेरि अझै स्ट्याचु, स्ट्याचु त कति नि यता। यो टुक नलेजहरू बुढाउनु चाहिँ एउटा यहाँ रहेछ। ओ, फाइनली फाइनली हामीले हाम्रो बाजे हेर्नु पायो।
Mahatma Gandhi.
Mahatma Gandhi. Oh my God. Finally हामीले चौरस्ता डल्लै घुम्यो वरिपरि। अब फेरि ब्याक टु चौरस्ता। तर भोकले के गर्नु, पुरा कस्तो भइसक्यो।
कस्तो भइसक्यो?
भोकले कस्तो भइसक्यो मान्छे। के चाहिँ के हो दिदी, यो चाहिँ के हो?
एडमिनिस्ट्रेटर गोर्खा रङ्ग भवन। यो चाहिँ चर्च, यहाँ मैले हामी
चाहिँ भवन रहेछ माथिपट्टि गोर्खाको छ हौ। Finally we got it. I love Darjeeling.
Zoom गर्ने सर खिचौँ।
Finally we reach to I love Darjeeling.
अरे।
I love Darjeeling अरे।
तेरो गाना चलिरहेको छ यहाँ।
तपाईँहरूको होइन?
यहाँ कति हाल्छ हाल्छ।
त्यो चाहिँ यो दिदीहरू नाचेको न हो।
प्राइसलेस भनौँ।
चौरस्ता पनि गऱ्यो, चौरस्ताबाट घुम्यो पनि अब पुच्का खानु गएको हामी। त्यो चाहिँ हाम्रो जयगाउँको एकदम फुटपाथ जस्तो रहेछ, तर दोकानहरू चाहिँ दामी सबै छेकेको रहेछ। पुच्का खान्छु, पुच्का साह्रै नै पिरो। अब मेरो त उता पछाडि दाको कम्पिटिसन भएको थियो पुच्काको।
तर दुईजनाले इक्वल्ली।
इक्वली कसले जितेन। सो हामीले अब सपिङ पनि गरिसक्यो होइन। हामी चाहिँ जयगाउँबाट इस्कुस किन्न आएको आज, आखिर खास गरी इस्कुस किनिसक्यो हामीले। अनि सरहरू कहाँ छ थाहा छैन हो। सो गाइस, अब गाइस यो चाहिँ दार्जिलिङको अब लास्ट भ्यू होइन, जति भ्यू देखाउनु थियो मैले देखाइहालेँ, यति नै हो दार्जिलिङको। अब यो माथि नै गएर आएको हामी। यति नै थियो दार्जिलिङको। हामीले सपिङ पनि गरिसक्यो होइन। यत्तिकै सामानहरू यत्तिकै किन्यो, इस्कुस पनि किन्यो हामीले। दार्जिलिङ इस्कुस किन्न आएको। इस्कुस त सर यहाँ हेर्नु एकताल, सरलाई हेरिहाल्नु होला कस्तो छ सरको बिजोक, बिचरा दुई दुईवटा सामान बिजोक। सो गाडीमा पनि चढिसकेको छु। गाडीमा चढेको म त अब माथि हाम्रो गाडीपट्टि जानु लागि गाडीमा चढेको, यो ट्याक्सी भ्यानमा चढेको। अब माथि गएर गाडीमा गएर डाइरेक्ट घर जानुपर्छ। हे गाइस, यति नै थियो। अब दार्जिलिङ घुमिसक्यो हामी होइन, पुरा ढिलो भयो। अम्दोदीको मम्मीले पुरा कराउनु हुँदैछ छिटो आउनु भनेर हो। अब घुम्थ्यो अझै, अर्को बेला आउँदा चाहिँ खेल्नुपर्छ।
ढिलो भयो, अब घर जाने।
के अरे त्यो?
लिङ्गे के झिलुङ के लुलुङ।
लुलुङ कि झुलुङ, त्यो उता उडेर जान्छ नि हो, त्यो तारमा उडेर जान्छ हो, त्यो खेल्छु। यति नै हो। Keep supporting, keep watching. If you are new to my channel, please don't forget to subscribe अनि लाइक र कमेन्ट गरिदिनु होला। ट्याङ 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 ट्याङ। Bye bye guys.
सामानहरू चाहिँ यो घरमा।